हेलो, welcome and नमस्ते सबैलाई। आज चाहिँ 사회통화프러그렘 किप लेभल 5 को च्याप्टर 10 को वर्ड मिनिङ हेरौँ। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र तपाईँहरू युट्युब च्यानल चलाउनुहुन्छ भने तपाईँको युट्युब च्यानल ब्याक मी लेख्नुहोस् कमेन्टमा, म ब्याक गरिदिनेछु। अब हामी पाठको शीर्षकतिर जाउँ। पाठमा के छ भने सिपका छो छुङ थुङ ख्योयुक भनेको छ। पाठ 10 मा चाहिँ प्रावि प्रामी जस्तै नेपालमा जस्तै प्रावि मावि निमावि मावि भन्ने जस्तै यो चाहिँ छो भनेको छोदुङ आक्यो, छुङ भनेको छुङ आक्यो, अनि खोदुङ आक्यो अर्को हुन्छ, अनि लास्टमा कलेज चाहिँ थे आक्यो हुन्छ। छोदुङ आक्यो, छुङ आक्यो, खोदुङ आक्यो, थे आक्यो भन्ने हुन्छ। यसरी हुन्छ। यो चाहिँ सर्टकटमा छोदुङ आक्यो, छुङ आक्यो र खोदुङ आक्यो तिनवटाको चाहिँ सर्टकटमा राखेको, प्रावि, निमावि र मावि त्यसरी भन्नु खोजेको हो। त्यसै गरी इल्जङ भनेको तालिका अथवा शिक्षा, तालिका अथवा स्थिर अथवा निश्चित शिक्षा होइन है, सरी तल्लो माथि पढेछु। हाक्सा भनेको शैक्षिक डिग्री, खुसङदेदा भनेको बनावट हुनु अथवा रचना हुनु, खुसङवन भनेको सदस्य है, सदस्य व्यक्ति। क्यामेरा अफ गरौँ, एकछिन मात्रै देखायो हुन्छ क्यामेरालाई। त्यसै गरी फबिन भनेको निगम अथवा कानुनी व्यक्ति, कानुन जुन कानुन सम्बन्धी रेखदेख गर्ने मान्छे भनौँ न, सम्बन्धित व्यक्ति। फेजङहादा तोकिनु अथवा तोक्नु, थ्योफेल्दोरोग अथवा फुल्ली हादरोग भनेको अलग गर्ने गरी, छुट्याउने गरी भन्नु खोजेको। छुछम चिट्ठा अथवा लटरी, 종업식समापन समारोह, फाङहाक्सिक छुट्टी समारोह, सुहाक भनेको गणित सम्बन्धीको, थोङ्गारी अथवा खुल्लब अथवा थोङहोवे भनेको तिनटै फिजतनमालो क्लब हो है। छिल्लो पाठ्यक्रम लेख्दा छिन रो भए पनि उच्चारण छिल्लो हुन्छ है। मुनि फाचिम न झुन्डेर आए लगतै पछाडिबाट र आएमा उच्चारण यो नको उच्चारण पनि ल हुन्छ, छिल्लो हुन्छ है। छासी अध्ययनको समय, थालचक भनेको लचिलो तन्किने अथवा खुम्चिने जस्तो हुने लचकदारलाई थालचक भनिन्छ। सामान पनि र समय पनि बढाउने घटाउने म्यानेज गर्न सकिन्छ भन्नेमा थालचक भनेर प्रयोग गरिन्छ। ख्वान्छल अथवा खुग्यङ भनेको अवलोकन, थाप्सा भनेको अन्वेषण, ख्यनहाक अथवा यहेङ भ्रमण दुईटै फिजमाल हुन्। चङ्ग्यु नियमित, सोजिल छन्जे छेनुङ तिनवटा प्रतिभा हुन् है। फाङ्ग्वाहु स्कुल सकिनु, स्कुल पछिको, स्कुल सकेपछिको, स्कुल जुन नेपालमा 4 बजे सकिन्छ, 10 देखि 4 बजे त्यो सकिएपछिको अथवा पढाइ स्कुल कलेज सकिएपछिको भन्ने अर्थमा, पढाइ सकिएपछि, कलेजहरू सकिएपछि, पढाइ सकिएपछि जब खोज्ने भन्ने कुरामा पनि लागु हुन्छ। छुङदो इपकुक बिचमा प्रवेश गर्नु। अर्को पेजमा जाउँ। ख्वानहन भनेको बारेमा, हाङ्न्यक अथवा ख्योयुक अथवा हुल्यान यो शिक्षा अथवा प्रशिक्षण भन्नेमा अर्थ आउँछ। छेहाक अथवा छुलसक भनेको उपस्थित, यो एउटा छुलसक, यो छुलसक यो उसमा पनि लाग्छ है, प्रिन्ट गर्नुमा पनि हुन्छ। इन्से भनेको पनि प्रिन्ट हो, छुलसक भनेको पनि प्रिन्टमा पनि लाग्छ है, प्रिन्टमा भन्ने पनि। छुइहाक थोङजिस विद्यालय प्रवेशको सूचना, हेभी सोजिब इल भर्ना र दर्ता प्रवेश सूचना पत्र बुझाउने दिन, संजक साङथे बढ्ने स्थिति, हागप नुङयक अध्ययन दक्षता, खेइन छाइए तारा व्यक्तिगत भिन्नता अनुसार, यन्गिहादा स्थगित गर्नु अथवा प्रवर्धन गर्नु, खिचोजक अथवा खिबन्जक आधारभूत रूपमा, सेमहागी अथवा सेदा गणना गर्नु, खिबेन्जगिन छिसिक आधारभूत ज्ञान, छोजमुल थुन्दा अथवा छिपचुङहादा फोकस गर्नु, आल्लिमजाङ अथवा खोङजी साहाङ भनेको सूचना, सिजमेनुन समयमा चाहिँ, छुल्सक अथवा छेहाक भनेको उपस्थित, डबल भएछ।
ख्योग्वा अथवा ख्योग्वा हाक्सुप एक मुष्टमा रहेछ, विषयको सिकाइ अथवा विषयको अध्ययन। छोङहाप उइग्यन डिटेल राय, विस्तृत राय। थोङजिफ्यो अथवा आलिम्फ्यो सूचना पत्र। फेबुहान्दा अथवा छन्दारादा वितरण गर्नु। खुक्चे अन्तर्राष्ट्रिय। खुबुन्देदा विभाजन हुनु। छिन्न खानुन प्रवेश गर्ने थप गर्ने। छेनुङ सोजिल छन्जे इन्जे यो सबै प्रतिभा हो। फेल्दो खुबुन फुलियो पनि अलग गर्नु, अलग हो, छुट्याउने सेपरेट भन्नेमा। ख्वाजङुल खक्ष सनबाल प्रक्रिया मार्फत चयन गर्ने भन्ने बारेमा। त्यसै गरी अर्को पेजमा हेरौँ। छायु हाङन्यन्जे भनेको चाहिँ निःशुल्क शिक्षा प्रणाली। खिमाल गोसा भनेको अन्तिम परीक्षा। सिलसुप उइजु भनेको अध्ययन उन्मुख। छिल्लो थामसेक पाठ्यक्रमको खोजी। खमजङ्गोसी भनेको इन्ट्रान्सको परीक्षा। सङ्गारुल फाथाङुरु भनेको प्रदर्शनमा आधारित। छक्सङ्ग्वा सोजिल योजना र प्रतिभा। छिल्लो खेछक नुङ्यक भनेको चाहिँ क्यारियर विकास क्षमता, क्यारियर सम्बन्धी आफ्नो विकासको क्षमता। हामयाङ क्षमता बढ्नु। वाक्सान प्रसार अथवा फैलनु। थेम्यान हादा फोकस फेस टु फेस गर्नु, डाइरेक्ट फेस टु फेस गर्नु। वनग्यगुरो टाढाबाट। साङबाङ ह्याङ ह्याङ भनेको चाहिँ दुईतर्फी। थोखुकाम पुस्तक रिपोर्ट पढेपछिको अनलाइन क्लासमा यो चाहिँ। ख्वाजे कार्यभार। फोजो खोङहाक्की सहायक प्रविधि उपकरणहरू। छामाक छिवन उपशीर्षक समर्थन। छमग्यक फाइल भनेको अनलाइन क्लासमा अपाङ्गले बुझाउने फाइल, अपाङ्गहरू क्लास पढ्नेमा। खेहाक छुट्टीपछि फेरि क्लास जानु। छेथे ख्योयुक अथवा होम सुखुलिङ भनेको चाहिँ गृह शिक्षा है, दुईटा फिसदमा हुन्। खेबेल आइवी भनेको चाहिँ व्यक्तिगत बच्चाको। विवान हादा उल्लङ्घन गर्नु। ह्याङसँगे थासो भनेको गठनमा कम। फाङ्छी अथवा सोहोलादा भनेको लापरवाही है, दुइटै सेम हो है, केयरलेस गर्ने भन्नेमा। त्यसै गरी अर्को पेजमा हेरौँ। फोवान फोछुङ भनेको चाहिँ सुरक्षा, दुइटै हो, फोवान अथवा फोछुङ सुरक्षा। छानसङ अथवा छाङचम भनेको सहमत पक्ष। युइचम सचेत पक्ष। मुसाङ अथवा खोङचा अथवा मुरियो भनेको सबै निशुल्क। हाकचाङ सिजल भनेको विद्यालयका दिनहरू, स्टुडेन्ट लाइफ भन्नु खोजेको है त। ओके, आजलाई यति नै, 10 च्याप्टर यति नै, भोलि 11 च्याप्टर हेर्छौँ। जाँदा जाँदै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला युट्युब च्यानललाई भन्दै thank you for watching.